लामाहरूको गाइज चेकिङ चाहिँ कडा पाराले होइन, कसले कसलाई चलाएर भनेर। Hello guys, welcome to my new vlog. फेरि पनि आज स्वागत छ। म आज पनि धेरै समयपछि होइन फेरि नयाँ भ्लग लिएर आएको चाहिँ। आज चाहिँ जोरपाटी जाने हो भरे चाउचाउ लिएर होइन, गाडी यो गाडी भरेर जानु छ गाइज। गाइज यही हो, चाउचाउ हालेर जाने हो टक्क होइन, गाडीमा जोरपाटी हालेर जाने हो, काचाकुचुक हालेर गएर जाने हो गाइज। अब यो यसरी नै करेन्ट चाउचाउ लोड गरिन्छ गाइज। अब यहाँ टक्कसँगले होइन टक्क मिलाएर लाने हो, यो गाडी लाने हो। लोड गरिँदैछ, यहीँबाट गाडी गाइज। यसरी नै लाउने हो गाइज, भर्ने हो सबै इटानी जस्तै गरेर। अब फाइनली यहाँ लोड भइसक्नु आँट्यो गाइज, लोड गरिसकेपछि जाने हो भएन चाहिँ देखाउँ। ल गाइज, अब लोड गरिसक्यो फाइनली, अब जाने हो। जानुभन्दा अगाडि चाहिँ टाउको धोएर जानु पर्ला जस्तो लास्टै टाउको चिलायो, मैला पसिना त्यस्तै हो होइन, टाउको धोएर गइन्छ आजलाई। भयो यहाँ। ल गाइज, अब लोड गरेर हिँड्यो जोरपाटीतिर, जोरपाटी उतातिर। अब लाग्यो सरर जोरपाटीसम्मको यात्रा। भ्लगमा हेर्नु होला दृश्यमा पुरै भिडियो चाहिँ। जोरपाटीको यात्रा कन्टिन्यू छ है गाइज होइन। बर्खाको सिजन छ, एकदम वातावरण चाहिँ फ्रेस छ है आज, कुल इन्भाइरोमेन्ट एकदम वातावरण, घाम पनि लागेको छैन, ठिक्क क्या शीतल सही समय छ है आज चाहिँ, फेरि एकदम गुड मौसम छ है। ल गाइज, फाइनली हामी यो के अरे भाइरलको बाटो आयो गाइज। यस्तो बवाल ठाउँ छ कि तपाईँहरू पनि आउनुहोस् है गाइज, एकचोटि भाइरलको बाटो हिँड्नु होला। हामी भाइरलको बाटो सुरु भयो, अब यो भाइरलको बाटो जगदलको बाटो छिरेर हामी उता यो के अरे गाम्चाको बाटो हो, यहाँबाट भाइरल हुँदै जगदल उता उता जाने यस्तो बवाल ठाउँ छ। विशेष गरी त यो जोडीहरूको लागि एकदम अच्छा छ। बाइकमा आउने सर र जोडीहरू लिएर आउने, आफ्नो गर्लफ्रेन्ड बोयफ्रेन्ड होइन, अनि अरू मान्छे पनि भिजिट गर्न सकिन्छ। मतलब जोडीहरूलाई त झन् एकदम बवाल छ भन्ने ठाउँ है यो। कसरी जोडीलाई बवाल छ, एकदम दामी ठाउँ छ भन्नुहुन्छ भने म यो बाटो दिनमा त नभनौँ, महिनामा 4 चोटि 5 चोटि नत्र कुनै बेला हप्तामा 3 चोटिसम्म पनि हिँडेको हुन्छु। त्यतिखेर धेरै यो बाटोमा चाहिँ जोडी पनि देख्छु कि मैना मैनी राजा रानीहरूलाई पनि देखिरहेको हुन्छु। त्यही भएर बवाल रहेछ ठाउँ, त्यही भएर त यहाँ जोडीहरू धेरै आउँछ भन्ने कुरा लाग्यो क्या मलाई, मेरो मनमा चाहिँ पर्सनल मनमा गाइस। तर ठाउँ त दामी छ, बवाल छ, हेर्नुहोस् इन्भाइरोमेन्ट पनि त्यस्तै होइन। बाटो त यस्तो फिलिली छ गाइस, हेर्नु यस्तो दामी, चलाउनु मन लाग्छ कि यहाँ हाँक्नु मन लाग्छ, यहाँ ट्राफिक पनि बस्दैन नि त, त्यो हिसाबले चाहिँ हामीले स्पिड चाहिँ फुल्ली हिँडाउन सकिन्छ गाइस। हेर्नु होला है, मेरो स्पिड त अब धेरै हुँदैन, 40-45 हो। म अब आफैले क्यामेराम्यान पनि गर्दै आफूले ड्राइभ गरिरहेको हो। तर इनकेस यहाँ मेरो ठाउँमा अरू कोही भइदिएको भए चाहिँ, क्यामेराम्यान मात्रै भइदिएको भए म यस्तो बवाल हानिदिन्थेँ भन्ने मलाई लागिरहेको छ है। र बाहिरको दृश्य चाहिँ यस्तो छ गाइस, भ्यू डाँडाहरू यस्तो दामी छ कि यो चाहिँ माथि माथि भाइरलको बाटो जङ्गल छ होइन, मुनि मुनि ट्याक्क शीतल हावा आउने ठाउँ के। घाम चर्को भयो भने चाहिँ माथिको जङ्गलको चिसो हावाले क्या एकदम मन शान्त र कुल गर्छ क्या गाइज। सबले धेरै यो बाटोमा चाहिँ भ्लग बनाइहिँड्छ, मैले पनि आज टक्क भ्लग बनाइदिएँ क्या गाइज। ल हेरौँ, यहाँ चाहिँ धान कुट्ने ऊ तयारी हुँदैछ क्या अरे, एक सिरक दसना बनाउने गाइज ट्र्याक्टरले। बवाल छ है ठाउँ गाइज, आउनु होला यसो मनोरञ्जन गर्नु होला है तपाईँहरू पनि आएर यसो यो दृश्य अवलोकन गरेर होइन, यस्तो बवाल ठाउँमा चाहिँ आउनुपर्छ एकचोटि गाइज। ल गाइज, फर्निस ठाउँ यो चाहिँ जगडोल घले गाउँ कि के भन्छ हो, थाहा पाउनेहरूले यहाँ घुम्न आउनु भएकोहरूले चाहिँ यसो कमेन्ट गरौँ है गाइज, म पनि गएको छु यो ठाउँमा हो यो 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 भनेर चाहिँ कमेन्ट गर्नु सक्नुहुन्छ है गाइज। एकदमै खतरा ठाउँ छ यो जोडीको लागि, यस्तो ठाउँ दामी छ नि, दामी ठाउँ क्या ठाउँ। ल गाइज हेरौँ है, बाटोहरू चाहिँ यस्तो ठाउँ दामी छ कि टर्निङहरू पनि त्यस्तै छ। यो चाहिँ बाइकहरूलाई चाहिँ प्ल्याक प्ल्याक सुटाएर उठाउने गर्छ नि त तरुनी बोकेर, त्यो चाहिँ गर्नु सही छ। अब केटा भयो भने सिधै सिधै गर्छ, तरुनी भयो भने टर्निङमा सुटाउने उठाउने। यो चाहिँ हेर्नुहोस् भद्रगोलको सुटिङ हुने ठाउँको चौतारा है यो माथिको चौतारा चाहिँ गाइज।
तपाईँहरूले नि हेर्नु होला। ल यो है, यो हामी चाहिँ यहाँ कहाँ आइपुग्यो भनेर यो बोर्डबाट थाहा पाउनु भयो होला कतिपय होटेल भएको मान्छेले पनि, स्टाफहरूले अथवा होटेल साहुजीहरूले चाहिँ कमेन्ट गर्नु, यो मेरो होटेल हो, यो ठाउँको हो भनेर टक्कसँगले। एकदम बेस्टी ठाउँ छ। ल आज काठमाडौँ इन्भाइरोमेन्ट चाहिँ एकदम बबाल छ है, बबाल फ्रेस छ। ए गाइस, आज के बार अरे सुमन? बुधबार होइन कि बिहिबार हो?
बुधबार।
बुधबार। बुधबारको दिनमा चाहिँ एकदम बबाल छ, टर्निङहरू यस्तो छ। सुइखुक सुइखुक बाइक हिँड्ने ठाउँ हो। टर्निङमा जाने सुइखुक सुइखुक गरेर त हिँड्छ यहाँ। बबाल ठाउँ छ गाइस, घुम्नु चाहिँ आउनुपर्छ है। यो चाहिँ हिँड्ने बाटो भयो, पर पार्किङ एरिया बिसाउने ठाउँ चाहिँ पर छ नि फेरि गाइस। स्वाइँ चाहिँ आउने बुलेट बाइक आयो, बुलेट बुलेट भाइरल बाटो है गाइस। सबले भ्लग बनाइरहेको छ है यहाँ, भिडियोमा बाइकमा पुरै भिडियो बनाइरहेको छ। टर्निङहरूमा सोल्टीहरू उछिटियो भने चाहिँ फेरि भिडियोको धुनमा होइन, यो त गाडी हो नि त, गाडी भने त राजा हुन्छ गाइस, राजाले फेरि उडाइदिएला नि सोल्टीहरू फेरि टेलिभिजनमा आयो भने त साह्रै टनाप हुन्छ त नि। घर जाने क्रममा भ्लग बनाउने बेलामा त यस्तो भयो भने त होइन। काठमाडौँ है गाइस। मेन जोडीहरूको लागि बस्ने ठाउँ खाने ठाउँ त यो एरिया हो है। अब यता माथि घुम्नु जाँदा नि हुन्छ, यहाँ बस्ने चिसो तातो खाने होइन। यता अगाडि पनि छ थुप्रो ठाउँ। यहाँ छाप्राहरूमा चाहिँ सिटली छाप्रा है, यो चाहिँ गेस्ट हाउस हो गाइज। अब रिसोर्टै चाहियो भने यो माथिल्लो हो रिसोर्ट, हेर्न सक्नुहुन्छ। के रिसोर्ट भनेको भने यहाँ ट्राउट फिस पनि पाइने ठाउँ हो। यो चाहिँ एकदम खतरा ठाउँ हो, बबाल। प्रायः यो बाटोमा म हिँड्दाखेरि देखिन्छ। यहाँ हेर्नुहोस्, ट्राउट फिसको पनि देख्नुभयो होला तपाईँहरूले, लोकल भाले साथसाथै अनेक घुम्नु आउँदाखेरि बस्ने गरी आयो भने चाहिँ यहाँ रेस्टुरेन्ट पनि छ होइन। यो ठाउँहरू पनि भयो। भाइरल बाटो भनेको यही हो, भाइरल भनेर चिनिने काठमाडौँको यो माथि जगदोलदेखि काम्चासम्मको बाटोलाई टर्निङहरू यस्तो यस्तो छ। सुइकुक सुइकुक गरेर हिँड्न नि यार, यहाँ त केटै केटा भएर पनि नलडाएको नत्र ब्ल्याक ब्ल्याक लडाउनै उठाउने गर्छ बाइक त। अनि यहाँ अघि पछाडि मैले देखाएँ, यहाँ अगाडि पनि छ है भाइरलको बाटोमा होइन, बस्ने खाने यो पनि हो होटेल। अर्को कुरा यता हो, पैसा हुनेहरू त्यस्तो होटेल रिसोर्टमा जान्छ, नहुनेहरू चाहिँ के गर्छ भनेर चाहिँ ऊ यस्तो रोडको छेउछेउ छेउछेउ बस्दो रहेछ क्या। म धेरैचोटि आएको छु यो बाटोमा आउँदाखेरि, धेरैचोटि भेटेको छु, रोडको छेउछेउमा बसिरहन्छ, बाइक रोक्ने अनि त्यहीँ बस्ने क्या टक्कसँगले। बर्खामा यामको कारणले गर्दा अलिकति बाढी पहिरो पनि खतरा छ, डेन्जर छ। यतातिर बसिरहेको हुन्छ बाइक राखेर टक्क जोडीहरू चाहिँ। बर्खा यामको कारणले गर्दा अलिक बाढी पहिरो चाहिँ अलिक गइरहेकै हुन्छ, तर पोहोर जति यसपालि अलिक गएको छैन। ल हेर्नुहोस् गाइस, यस्तो दामी ठाउँ छ कि यो म पारी कपनको भयो, चुनीखेलको डाँडाको त्यो मन्दिर, पल्लो डाँडा चाहिँ। ए मलाई अस्ति हेलिकप्टरमा लिन आउने छोप्ने यही ठाउँमा हो गाइस। लाउरेको बुढीलाई जिस्क्याउने हुँदाखेरि त आएछ त मरोटा हेलिकप्टर लिएर भएछ गाइस। आयो है गाइस, जगदोल आइपुग्यो हामी। जगदोल हुँदै अब हामी चाहिँ तल उता हुँदै अनि टक्क झर्ने नि त गाइस। ए यता पनि घुम्ने ठाउँ छ है, पार्कहरू चाहिँ एकदम बबाल ठाउँ छ यहाँ। अब सकेसम्म आफ्नै बुढीलाई लिएर आउँ होइन, आफ्नै गर्लफ्रेन्डलाई लिएर आउँ, सकेन भएन भने आफ्नो बुढीलाई नलिए पनि अर्को बुढीलाई पनि लिएर एकचोटि घुम्न चाहिँ आउनै पर्ने ठाउँ छ है यो चाहिँ guys. Funny area this place क्या। यो दृश्य यतातिर देखेको चाहिँ नगरकोट एरिया है गाइस, नगरकोट हो। ठाउँ त दामी छ नि गाइस। यहाँ यो लाउरे ट्रेनिङ हुने अफिस हो, के के अफिस भन्छ थाहा छैन, ब्रिटिस गोर्खा के भन्छ। यहाँ हेर्नुहोस् बोर्ड, अफिस चाहिँ यहाँ छ है गाइस। यहाँ ट्रेनिङ गर्ने ठाउँ रहेछ, अफिस रहेछ भनेर चाहिँ मलाई थाहा थियो, तर के भनेर चाहिँ थियो इङ्ग्लिसमा थियो, त्यही भएर मलाई चाहिँ थाहा भएन पक्कै पनि। हेर्नु होला गाइस, बाटो त यस्तो ठाउँ ठाउँमा त यस्तो अफरोड छ, तर मैले अफरोड क्यामेरामा कैद गरिनँ किनकि राम्रै मात्रै ठाउँ कैद गरेँ कि तपाईँहरू नि आउनुहुन्न भनेर एकचोटि भिजिट गर्नुलाई। पैसा हुने समय हुने आउने हो, बेरोजगारीहरू आउने त हो नि, रोजगारी हुने पैसा नहुने अब अलिकति हुने त अब काममै व्यस्तता हुन्छ होइन। नगरकोटै गाइस यो कार आयो, ट्याक्सी ड्राइभिङ स्कुलको आयो। ल मैले आउँदा आउँदै बाटो पनि देखाइदिएँ गाइस। यहाँ बाटोहरू पनि ठाउँ ठाउँमा चाहिँ बन्दैछ, अलिकति ठाउँ ठाउँमा अलि अप्ठ्यारो छ। यो आमा कहाँ फेरि हिँड्नु भएको, ठ्याक्कै गिटीको रगलङमै मलाई पऱ्यो नि ढकलङ गऱ्यो। अगाडि जेसिबी छ गाइज। गाडी मेरो छिर्छ होला भन्ने पूर्ण विश्वासको साथले म रन्काइँदैछु, यहाँ आउँदैछु। हरन त दिनै पऱ्यो होइन टर्निङमा। ल गाइज, यो हामी यो के भन्ने ठाउँ भन्दा माथि गोकर्णेश्वरको यो साकेला हुने ठाउँ आइपुग्यो गाइज। पार्किङ स्थल के के भन्छ, यो साकेला पनि हुन्छ यहाँ चाहिँ, चण्डी नाच पनि भन्छ, साकेला भन्छ होइन। यो पारक हो, फेरि गोकर्णेश्वरको पारक हो। अब यहाँदेखि उता आयो गोकर्ण, यहाँदेखि उता चाहिँ जोरपाटी भनेर चिनिन्छ गाइज। हामीले फाइनली अब जोरपाटी भने काठमाडौँ राजधानीको हामी छेउछेउ माथि माथि टप भ्यूको लागि आज भ्लगको लागि नै निक्ले हो। माथि माथि टाढा टाढा हिँड्ने, तर भ्लग त राम्रो गर्नु सकिएन किनकि अब यस्तै छ, आफूले ड्राइभ गरेर आफूले हिँड्नुपर्ने हुन्छ। ल गाइज हेर्नुहोस् है बाटो, यहाँ चाहिँ फुटबल गाडी बाइक साइकल सिक्ने ठाउँ हो। यदि कसैको बाइक गाडी छ भने चाहिँ आफूले ल्याएर टक्क साथीले सिकाउनु सकिन्छ। ठाउँ छैन, ठाउँ छैन भन्नुहुन्छ भने गाडी सिक्ने, गाडी त छ ठाउँ छैन सिक्ने ठाउँ भन्नुहुन्छ भने त्यहाँनिर छ, त्यही पार्किङ हो। त्यो मतलब त्यही चौरीमा चाहिँ ग्राउन्डमा चाहिँ हामीले मजाले सिकाउन सकिन्छ। यस्तो ठाउँ बब्बाल ठाउँ छ क्या यो चाहिँ। ए सनन दायाँ बायाँ रुखहरू होइन, यो त ठ्याक्कै गाउँ जाने बाटो बराबर क्या, दायाँ बायाँ रुखहरू, मुनि जाने बाटो छ, सुई सुई पो हिँड्छ टर्निङहरूमा त यार। यस्तो दामी ठाउँ छ यो। यो त तलको पार्क भइगयो। यहाँ चाहिँ एक्सर्साइज गर्ने, योगा गर्ने, जिम गर्ने, कसरत गर्ने ठाउँ है यो चाहिँ। अब यो ऊ यो चाहिँ हेर्नुहोस्, ऊ यो चाहिँ एक्सर्साइजहरू गर्ने ठाउँ है, व्यायाम गर्ने। हामी जाँदै नै छौँ, अब कन्टिन्यू जाँदै गरौँ, कहाँसम्म पुगिन्छ, कस्तो छ अझै उताको दृश्यहरू देखाइन्छ। अलिकति भिडभाडमा आइन्छ, अब चाहिँ भिडभाडमा आएपछि अब राम्रो भिडभाडहरू देखाउन सकिन्छ अलिअलि। गाइज हुँदा हुँदै हामी चाहिँ यता बागमती रिभर्सतिर पनि आइपुग्यो है। हामी हिँडिरहेको छौँ यहाँ, हेर्नुहोस् मान्छेलाई जसरी भए पनि पुगिरहेको छ क्या जीविका चलाउनलाई चाहिँ। यहाँ गाडामा चलाएर मान्छेलाई पुगिरहेको छ यार। मान्छेले महिनामा 5,000ले पनि पुगिरहेको छ, कसैलाई धेरै कमाउँछु भनेर नि 30,000 भयो भने सन्तुष्टि भएन भने के काम भएर होइन। मेन भनेको सन्तुष्टि हुनु पऱ्यो क्या। 15,000 कमाए पनि यो ठाउँमा परिवारसँग रमाएर बस्नु सक्नु पऱ्यो र 40,000 कमाए परिवारसँग खुसी छैन भने त्यहाँ चाहिँ के हुन्छ, खास आर्थिक झन् तनाव हुन्छ क्या। मेन भनेको चाहिँ मेलमिलापमा हुनु पऱ्यो क्या, एकअर्कालाई अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो क्या। हेर्नु है त, यहाँ पनि आइरहेको छ अर्को गाडा होइन, त्यही पनि खुसी छ नि त, कमसेकम हाँसेरै हिँडेको छ, मुस्कान देखाएरै। बागमती नदी के के भन्छ, नदीतिर पनि आज कति कालो फोहोर छ गाइस, यत्रो होचो छ। मेरो गाडी छिराउनु रहेछ, यो करेन्ट जालो लिएर गएको छिर्छ नि होला भन्ने लागेको छ गाइस। ठोकियो भने त नि ध्यान भइहाल्छ। ओ my God, झर्ना है झर्ना, झर्ना है। यो चाहिँ गाइस एयरपोर्टको पछि पछि गाइस, टक्क होइन, एयरपोर्टको पछि पछि गइरहेको छौँ हामी एयरपोर्ट होइन। जोरपाटी आइपुग्यो। टाढो देखाउनु भयो भने चाहिँ ट्राफिक मामाहरूको गाइस चेकिङ है कडा पाराले होइन, कसले कसरी चलाइरहेको छ भनेर गाइस। हामीले फाइनली भक्तपुर आइपुग्यो। अब पुग्न आँटियो होइन, पुगेको अब पुगिन्छ, 2-4 मिनटमा पुगिन्छ, धेरै लाग्दैन, पुगिसक्यो। मामाहरूले किन पुरै सवारी गर्नु आँटेको के हो, पुरै रोड खाली बनाइरहेको छ यार। यो साइड त तल्लो साइड पुरै भिड छ। ऊ त्यो निक्लेको त मामाहरू रहेछ गाइस। ल गाइस फाइनली हामी यहाँ भक्तपुर चाहिँ आइसकेको छौँ होइन। अब सामान झार्ने हो, सामान झारेको चाहिँ अब रेकर्ड गरेर देखाउन सकिएन, त्यसको लागि सरी, किनकि अब आफै काम गर्ने भएपछि होइन भिडियो रेकर्ड गर्ने कि काम गर्ने भन्ने हुन्छ नि त, त्यही भएर चाहिँ नेक्स्ट कुनै समयमा मिल्यो भने नेक्स्ट टाइम सामान झार्दै गरौँला। टोटल्ली म चाहिँ यहाँ उमा आइसकेको। अहिलेसम्म हेर्नुभएकोमा thank you for watching my YouTube channel भन्दै आजलाई बिदा हुन्छु। Bye bye.